मेरोमा चिल्याउँ
ल दिदी बहिनीले अब कुखुरा पिल्साउँदैछन् एउटा।
ल उठेन। डरामहरू हेर्नु न, सबै खाली भइरहेको छ गाइस।
ल बुझिन्छ नि
भेना यहाँ ठेउला हेर्नु न कति यहाँ पनि फुटेको छ, कति काम गर्छ नि त मकै खन्दाखेरि।
के भएको त्यो चाहिँ।
यस्तो छ मेरो कुखुरा चाहिँ।
ए त्यो ठिक छ।
यहाँ चाहिँ चौलाउनु आज चाहिँ फेरि खोइ के हो क्या हो, धेरै धेरै मिस गरेँ।
अनि ल यहाँ मसला कुट्न थालेको अब चाहिँ ऊ छिटायो है, लसुन पनि ऊ छिटियो।
तपाईँहरूको त ग्यास होला, हाम्रो त बनाउने खालको छ। तपाईँ एक चान्स कुरा गर्छु नि है मेरो बुढोको
यो त उतो त के भन्छ टिकटक त
ल
बारेमा।
हो। के
यो
आज सालीले कतिको मिठो खुवाउँछ।
म त स्पेसल हो। भेना यहाँ हेर्नु है, यहाँ के छ भने नि ला यहाँ हेर्नु भेना,
दामी पाक्दैछ नि आज सालीले मिठो। भेनालाई पल्काउने भयो क्या आज। ल
यो चाहिँ हामीलाई ल भेना, यो चाहिँ
ल खाइदेऊ त नानीहरूलाई, छोराछोरीलाई।
नानीहरूलाई, यो चाहिँ हामीलाई ल।
ल नानीहरूलाई खाना खान थालेन् अब। ल खानु है, बाबाको बर्थडे त्यसै ज्यान लाग्छ मेरो सालीका भात।
अनि ए हेर्नु है,
भात
यसरी बनाउनुपर्छ।
हो त्यसरी खानुपर्छ अनि पो ज्यान लाग्छ त। ल साथीहरू, म आज सालीको घरतिर आएको छु।
युमाले
सालीले यहाँ कुखुरा बनाउँदैछ यहाँ।
अब लु भयो।
ल सालीले आज दर, आज भाइ पनि छैन, सालीले आज भाइलाई आज आएर ठोक्ने भयो।
आज भेना मेरो बुढोको बर्थडे हो नि त, त्यही भएर नि बुढो काठमाडौँतिर हो।
खै त बुढो चाहिँ अनि। ए ल अब साली भेना अब बर्थडे, यता दिदी
ज्वाइँको बर्थडे रहेछ, हामी मनाउनु पऱ्यो। ज्वाइँ त अब भोलि पर्सि अब के भन्नु ज्वाइँलाई चाहिँ
म ह्याप्पी बर्थडे बुढो भन्ने चाहन्छु म चाहिँ धेरै धेरै।
ज्वाइँलाई चाहिँ अब
खोइ के भन्नु,
ल अब बुढोलाई ह्याप्पी बर्थडे भन्नु।
के भन्नु र बर्थडे,
अब ह्याप्पी बर्थडे चाहिँ कति महिना पछाडि मात्रै अपलोड हुने भिडियो चाहिँ।
आज जेठ के अरे जेठ 11 गते मेरो बुढोको चाहिँ जन्म भएको अरे होइन, तर मङ्गलबार परेको अरे कि हाम्रो चाहिँ।
त्यही भएर
अनि
आज चाहिँ के बार पर्यो? आज चाहिँ आइतबार पर्यो।
मिलेन शुक्रबार, आज शुक्रबार पर्यो, त्यही भएर आज भेनाहरू पनि काठमाडौँबाट आउनु भएको, नानाहरू अलि घुमेर आउनुभएछ।
ए आज शुक्रबार।
अनि आज हाम्रोमा यसो
ज्वाइँको बर्थडे मनाएको
ज्वाइँको बर्थडे मनाइदिएको नि।
बर्थडे मनाउने भने हामी कुखुरा काटेर खाने होइन।
मेरो बुढोको धेरै आयु बढोस्, सोचेको आँटेको सबै पुरा होस् भन्न चाहन्छु है म चाहिँ। माया धेरै धेरै
ल अब बहिनीले नसकेर दिदीले गर्न थालिन्।
गर्ने हो खाने। ए सरी, ए उ ल्याउ न निकाल्ने
आज वाचिपा खाने हो।
नाङ्लो
के भन्छ उताको भाषाबाट चाहिँ भुत्ला झिक्नेलाई साङपाङ भाषाबाट चाहिँ?
छोप छोप
छोप कुखुराको छोप तिते।
ए तिते, हाम्रो त्यहाँ चाहिँ वाचिपा भन्छ चामलिङमा चाहिँ, उता चाहिँ छोप तिते भन्छ अरे। ल अब यो तिते झार्ने बेला भएन भुत्ला।
ऊ के भन्छ, यता गयो उता आयो, साइली बहिनीलाई रुखाउने काम।
अप्पोमा त गेचेन मेरो डरमहरू हेर्नु न, सबै खाली भइरहेको छ गाइस।
मेरो साली
यो लसुन अझै के लाउँछु
आज तित्ते
आज उ चाहिँ छैन,
बनाएर खाने हो झोल
के भन्छ, अरूले त पिसाएर खान्छ नि,
पिल्साको तिखर हुँदैन, तर यो चाहिँ रुख भन्छ, तर हामीले चाहिँ उयो भन्छौँ
मिठो हुँदैन,
रोग।
दबाई हुन्छ यो। जिउ दुखेको हुन्छ यो।
दबाई,
म त यो लाइनँ भने त मिठै हुँदैन, फेरि खल्लो खल्लो लाग्छ।
तिखर हुँदैन क्या।
खोइ
मेरोमा चिल्याउँ
ल दिदी बहिनीले अब कुखुरा पिल्साउँदैछन् एउटा।
ल हुँदैन।
आज चाहिँ दिदी बहिनी मिलेर
यता अलिक डढेन चाहिँ
अनि
भेना बुढोलाई पोस्याउने भयो।
पारै आएन।
पारै आउँदैन, सिक्लै गर्नु परेन, दुःख पाइन्छ। मेरो छोरो छैन, पछिको लागि मेरो घरमा पाहुना आयो भने भेना नि गर्नु परेन त। यी दुई हातले कतार्यो यी
पहिला त म त पोल्थेँ त, यो अलिक डढिन्छ, डढिन्छ कि योपालि
सुलन्नु भेना।
डढ्नु पर्दैन हौ, तान न, चुसुक चुसुक आइहाल्छ त,
आउँदैन हो, छालै आउँछ, छाल आउँछ।
ठिक्क हुन्छ क्या।
खै त धेरै पाक्यो भने चाहिँ छाला आउँछ क्या। ज्वाइँले गर्दैन नि, खालि मैले गर्छु घरिघरि। आज चाहिँ
माछा मार्छ मार्दैन चल ज्वाइँले भाइले,
माछा मार्दैन नि भेना, पामा जानु भनेको हामी
पोहोर परहरू त खुब माछा खाइन्थ्यो।
माछा पा कति लो त्यो देवराज भाइ हुँदा। अहिले त खानै पाउँदैन, हामी जाउँ है भनी हिँड्छौँ देव नान्दाहरूसँग मस्तिर।
ओइ तिम्रो त यस्तो भएछ पो त, मेरो त
ल यता प्याज,
मेरो प्याज चाहिँ यो चाहिँ भनी
तिम्रो प्याज होइन, तिमीले रोपेको चाहिँ होला, सालीको प्याज।
मैले रोपेको प्याज मट्ट छु यी।
कहाँनिर रोपेको थियो?
ल ल
यसमा चाहिँ भिज आउँछ नि भिर बुझिन्छ भेना।
ल बुझिन्छ नि
यहाँ ठेउला हेर्नु न कति, यहाँ पनि फुटेको छ।
के भएको त्यो चाहिँ।
कति काम गर्छु नि त मकै खन्दाखेरि,
कहिले आज खनेको?
धेरै दिन भइसक्यो मैले खनेको, कति गएको छु नि।
ए हो र, ल ल, त्यसो भए आज भाइको बर्थडेमा कुखुराको सुप ल्याए त ठिक्क हुन्छ।
यहाँ पनि छ,
तिमी कति भन्छौ भन्छौ, म झन् कति टल्ल गर्छु।
यस्तो पनि दुःख गर्छु नि म पनि मेरो आफ्नै लागि, फेरि अरूले देख्दैन, म आफू आफै लागि चाहिँ देख्छु नि काम।
खै त
हो र, ल सकिन आँटेन त्यो बनाएर पिल्छाएर।
आकृति पानी ठेरी लाएको कसले खोल्यौ नि? फोन कुये, म त फोन त चलाएकै छुइनँ त।
अस्ति मलाई टिस्माको आमाले यति खप्पै खनिदिएको थियो,
राम राम, खै
अहिले त निकै पो हुँदैछ, निको हुँदैछ अहिले त, पुरियो पो।
शून्य छ ऊ, कत्रो भएछ।
खन्नु गएको कोही के भन्दै थियो, यो कुखुरा खुवाउनु
ल अब यहाँ चाहिँ फोर्न थालिन् है। आज चाहिँ म भिडियो बनाउने, आज बुढीले
फेरि मेरो फोन लिएर
कुखुरा काट्ने,
खुकुरी पनि
खुकुरी खुट्टामा पछाडि।
अलिक तातो रहेछ, एकछिन
यता सालीले भात पकाउँदैछन् नि, चामल ठिक पार्दैछ।
मैले गरिदिएको छिटो गर है।
बल्ल बल्ल भेनाहरू आउँदाखेरि यसो बनाउनु परेन त होइन। त्यो पनि फेरि बुढोको बर्थडे अरे क्या, कति उमाइ आउनु भयो
बाबाको बर्थडे अरे हो, खोइ त ह्याप्पी बर्थडे भनेको बाबालाई
हजुर
लु।
जान्दैनन्।
युट्युबमा हाल्नु हो।
ला के भन्नु है, ला है।
भिडियो पो गरियो है। ल अलिक तातो रहेछ
ए अरू के के
ल यहाँ मसला पनि तयार पार्दैछ सालीले। यता अब यहाँनिर उता
अरू पनि छ, अरू निकाल्नै पाएको छैन नि यहाँ भेना। त्यो तरकारी पकाउनै अझै बाँकी छ, भातै पकाएको छैन। यहाँ नदेखाउनु न, यस्तो छ मेरो कुकर चाहिँ।
भात बसाउने पाकिहाल्छ। ए त्यो ठिक छ।
यहाँ चाहिँ चाउलाउनु।
अनि
आज चाहिँ फेरि खोइ क्या हो क्या, धेरै धेरै मिस गरिरहेको छु है सबैजनालाई।
बर्थडेकोले गर्दा होला त्यहाँदेखि कि मेरो नानी लाग्यो।
बिर्को
काट्नै जानेनन्, त्यहीँ बस,
ल
बिर्को यसको
काट्नु जानेनन्, अब म काट्नु पर्यो।
एकछिन एकछिन भएर जाने
के गर्ने, पुरै निकाल्ने कि हातहरू मात्रै निकाल्नु? आगो पुग्ने।
पछाडि बुझ्नु सुतेको
मेरो त पनि पानी बिग्रिसकेको छ हौ खासमा चाहिँ।
पानी ल्याउ त साइली अलिकति राता कि त
कहाँ छ रातो?
कहाँ भेना पखाल्नु
त्यहाँ तल छ त एउटा।
ल काट्दैछ, फेरि मैले फोरिदिएको मात्रै काट्दैछु नि, मैले आन्द्रा भुँडी मात्रै निकालिदिएको। छोरीहरू,
देखाउनु न दिपा।
छोरी
हजुर भन,
निदा आउँदैछ है क्या?
मेरो छोरी हो।
खै आमा छोरी त खतरा छ नि त।
एकै खालको छ नि। आयो
खोइ त सानो चाहिँ
ल यहाँ मसला कुट्न थालेको, अब चाहिँ ऊ छिटायो है, लसुन पनि उछिटियो।
ल छोरो बुद्धि हुने यस्तो हो।
यता हेर न के जोडले घोप्टेको हौ ढाडे।
देखेपछि त नि के गर्नु त नि।
यता साली पकाउँदैछ तरकारी,
तर गर्मी
गर्मी भयो रे।
गर्मी हेर्नु न, पसिना बुढाले माया गर्छ अरे भन्छ। खै त
कता छ कता बुढो अहिले होइन।
अन्त नि एकै ठाउँ भए त कति खुसी भइन्छ होला।
पिरो चाहिँ ठुलो चिज ननामी के हो? त्यसले त कमले पिरो सबै
पाक्दैछ, म भिडियो बनाउँदैछु साथीहरू, बिस्तारो बिस्तारो बनाएर खानुपर्छ।
ए रातभरिको काम के छ, बनाउँदै खाने हो।
आफू हुँदैन।
बेला बेला साली भेना दिदीहरूसँग भेटेको यसो।
पढाइ बसौँ भनेर भन्नुहुँदै त काकाहरूले।
को काका
पर के भन्छ
सेकुवाको?
को सुभाष काका।
ए सुभाष काकाहरूले
अनि बल्ल बल्ल आएको, अब फेरि फेरि
भोलि जाउँ न एकचोटि, अनि त्यहाँदेखि बरु गाडी चढेर आउनु है।
आउनु पनि भ्याउँदिनँ भन्दै अनि फेरि हिँडेको नि आएको बेला।
तपाईँहरूको त ग्यास होला, हाम्रो त बनाउने खालको छ। हो यस्तै राम्रो नि उहिलेको
होइन यो आगोमा पकाएको मिठो हुन्छ त ठिकै
फुक त आगो आगो टुइँ
तिखर्को हुन्छ। के गर्नु, मैले बनाएको भएन यो।
धनियाँ रहेन त।
गर्मी चाहिँ भएको त हौ यो हो न।
राम राम राम।
भेना गर्मी के साह्रो त यो।
खै के भएको, भेना देखेर गर्मी भयो कि क्या?
मलाई त काम गर्दा पनि यत्तिकै गर्मी आउँछ।
यो वाइफाईले छुटेर पो रहेछ त।
भेना को
हाम्रो दिपराज ए ऊ पो रहेछ त, साली कान्छी पो रहेछ त।
साली कान्छी
म त
अझ लिस्ट के
खै यता लागेको छैन।
त्यो के पो हाम्रो केटाले अस्ति तानेको
ल पाक्दैछ
दिनै झिकेर आउँछ।
हाम्रो कुखुराको मासु।
रुद्र हेर्ने कि तेरो तेरो हेर्ने कि?
म रुद्र झिकिदिन्छु ल।
ल
तर
त्यो बेबीको हेर्नु, यो बेबीको हेर्ने, यो हेर्नु।
ल ल ल छिटो छिटो।
भेना म लास्टमा एक चान्स कुरा गर्छु नि है मेरो
यो त उता त के भन्छ
ल
बारेमा।
टिकटकमा हो।
युट्युबको हो यो, युट्युबको हो। कस्तो राम्रो राम्रो पाउनु है।
ऊ मेरो साली कान्छी सबैले हेर्न।
देख्दैछ होइन, देख्दैछ।
साली कान्छीले खाँदैछ के हो?
गर्मी हेर्न गर्मी।
बेबी को हो?
ल प्याज पनि काट्न थालिन्।
प्याज हालिसकेको।
ए प्याज अरे टमाटर प्याज
ल
म त यस्तो
हालिसकेको हौ।
यिनीहरू सिमियन राख्दै
त्यो चलाउन हौ त्यो माथिल्लो।
यो त नि अतिकाको डाबे चलाममा बानी कि म सकमको चलामा किनभने
दिदीले चाहिँ खुकुरी चलाउँदै बानी अरे, खुकुरी
सकमको चलामा किनभने
चक्कु चलाउनु आउँदैन अरे, अनि यसो खुकुरी नै चलाइदिएको नि।
खोर्सानी खोइ त एउटा मात्रै
एकछिन अचार बनाउनु।
आज सालीले कतिको मिठो खुवाउँछ।
म त स्पेसल हो, स्पेसल खुवाउँछु नि भन्ने चाहना चाहिँ छ, तर के गर्नु भएन, हुन्छ हुँदैन हो।
ल के हो यो चाहिँ?
गर्नुभयो भेना यहाँ हेर्नु है, यहाँ के छ भने नि, ला यी
अरू त्यहाँभित्र पनि लुकाउँदो रहेछन् पैसा त।
पैसा राख्नुपर्छ अरे कि, अनि उयो हुन्छ अरे क्या, पैसा फारो हुन्छ अरे।
के अनि देखाइहाल्यो, देखाएपछि हुन्छ त।
पैसा पनि यस्तो छ क्या, हेर्नु है,
राम्रो राम्रो सफा राम्रो नयाँ।
नयाँ पो रहेछ त।
नयाँ होइन, यी को छ राजाको।
ए
अस्ति माथि कहाँको सकेमा राखेको त यस्तो राजाको टाउको भएको छ।
पैसा
म चाहिँ यी राख्छु। अनि नुन राख्छु यसरी। यहाँको चम्ची खै, यहाँ चम्चीलाई पनि उघायो यसरी लायो। तर मेरो यो चाहिँ फोहोर भन्नुहुन्छ होला होइन भेना, तर यो फोहोर होइन, यो मसलाहरू पिसेर यस्तो भएको हो।
चल्लै क्या।
त्यो मसलै मसला छ नि त वरिपरि।
यस्तो राख्छु क्या म चाहिँ, तपाईँहरूले राख्नुहुन्छ क्या?
ऊ राख्छ यता त अगाडितिर पोल्ला त्यो।
लु यहाँ हेर्नु भेना,
दामी पाक्दैछ नि आज सालीले मिठो भेनालाई पल्काउने भयो क्या आज। सधैँ अब सालीको कुकुर खाना आउने बनाउँछ नि पल्काएर।
आउनु है।
यो खुर्सानी पिस्नै सकिनँ है म त।
यता खोर्सानी पिस्नु नसकेर, खोर्सानी पिस्नु नसकेर सौता पेल्नु सक्दैन अरे।
खोइ म पिस्छु नि त, म चाहिँ सौता पेल्छु कि पेल्दिनँ है।
ऊ
पेल्नु त पेल्थेँ कि, तर सक्नु सक्थेँ, तर एउटा कारण हुन्छ नि त भेना, त्यहाँ पनि गर्नु
तर सक्दिनँ।
मनले मानेन।
नगर्नु एउटा उयो हुन्छ नि त, कसो गर्दा के हुन्छ कसो गर्दा के हुँदैन भन्ने हामीलाई थाहा हुन्छ नि त होइन।
गाइसहरू गरौँ।
गाइजहरू भन्ने बानी भइरहेको छु है। ल तब
यो पनि तिम्रो अलिक चिल्लो भएछ गाइस, यो पिस्ने पनि।
मैले उमा के अरे पर मूल डाँडादेखि बोकेर ल्याएको यसरी भरे ज्वाइँले कराएर फेरि पछिबाट देउराज भएर ज्वाइँले लिएको नि बाइकमा।
यो चाहिँ
हजुर यो चाहिँ तपाईँले दिनुभएको माथिको चाहिँ, यो चाहिँ तपाईँको मुनिको चाहिँ बोकेर लिएको।
यो माथिबाट कता परबाट ल्याएको?
ल
यो चाहिँ हामीलाई ल भेना, यो
ल खाइदेऊ त नानीहरूलाई छोराछोरीलाई।
चाहिँ नानीहरूलाई, यो चाहिँ हामीलाई ल। तिनजना छ छोरीहरू, झोला चाहिँ हो भेनालाई पनि।
लगाऊ।
यो चाहिँ उहिले गरे क्या, उहिले घम घम है, उहिले गरे क्या भेना।
आउँदैन नि
यो चाहिँ
उहिलेको होइन, अहिलेको गाग्री भन न। उहिले त गाग्री थियो धागोको।
उहिले पनि हामीले यस्तोबाट कुवाबाट उघारेर यस्तोमा लगाएको।
कहाँ छ पानी म ल्याउँछु।
ल नानीहरूले खाना खान थालेन्। अब ल खानु है बाबाको बर्थडे पार्टी। यता हेर आकृति, किन बाबाको बर्थडे पार्टी?
अब मुसाई
ल बाबाको बर्थडे पार्टी नि
युट्युबमा हाल्नु त भयो
साथीलाई हेरिदिनु सहयोग गरिदिनु भन्नु है त्यो भोलि।
हस्
भयो।
किन म पनि गर्दैछु नि त साथीको।
अब
के पनि हुँदैन भन्छ।
ल
म नाम चाहिँ अचारसँग हुनुपर्छ क्या।
खोइ यसको बिर्को
अचार बनाउने अब
हजुर
यहाँ अचार बनाउनु तयार गर्दैछन्। अहिले बनाएर खाने हो हामी चाहिँ बिस्तारो नानीहरूलाई दिने। ल अब सालीले भात खुवाउनु आँट्यो नि।
गर्मी त,
साली त साह्रै परेछन् भेना आएको गर्मीले पसिना पसिना खलखली।
गर्मी त नि।
यता खाना
म चाहिँ
यो चाहिँ के हो? अचार अहिलेको पिस्दै गरेको
यो चाहिँ भेना अचार हो। यो चाहिँ मैले के पनि ल्याउनु सकिनँ। इमर्जेन्सी भन्नु आउँदैन, इमर्जेन्सी भन्दा सबै हाँस्छ क्या।
उतो उतो के छ?
अनि
इमर्जेन्सी हौ।
ए ल हो, त्यही भएर मैले चाहिँ एक्ज्याक्टली बनाएको है यो। म बजार पनि जानु पाइनँ,
एक्ज्याक्टली होइन, राम्रो बनाएको भन्नु न।
म खेतला गएँ आज।
तल गएछ गुणै छैन है।
यहाँ छिन भेना के पनि हुँदैन नि। अनि आएर नाना र भेना आउनु भएको रहेछ, यस्तो बनाएँ, तर के बनाउनु पाइनँ। अर्कोचोटि चाहिँ म बनाउँछु है। अझ भाइ पनि छैन नि त भेना।
अब भाइ हुनुहुन्न, अनि अब भाइको बर्थडे त आफैले खाइयो त।
अनि के अरे मेरो थालहरू चाहिँ यस्तै छ है।
थालहरू राम्रो छ त, ठिकै छ त नि।
अबिनाले
होस् होस् नि भयो।
मेनिसु अबिनाले
त्यहाँ राख न।
यहाँ लगे त्यो नै म ल गर्मीलाहरू भन्दा चाहिँ मरे
अबिनाले मेनिसु हेर्नु मेपी चम्ची
यो चाहिँ मलाई अरे भाग।
म चम्ची ल्याउँछु। अचार लाएर खाने है। अस्ति नै भेनाको लागि चम्ची किनेको ठुलै, तर नाना माम चाहिँ यति भयो,
मलाई मेरो लागि।
अनि खानुपर्छ त।
अनि अघिदेखि खाएको खाएकै छ।
केही बनाएन पनि। अझ माम्चाले अलि
के बनाउनु त
हुन्छ
पस्किनु न। अह म आफै पस्केर खान्छु। जान मे
अनि म त खाइहाल्छु त नि। यो तिम्रो
खानु न, गम्ती गम्ती खाइ के उयो गरी हिँडेको न।
होइन र सानो उताउ गर न, हुन्छ के खाऊ न तिमी।
त नलाउ न त ल भयो, त्यो खाइसकिँदैन।
अचार आफै लगाएर खाने है। छ्या यस्तो भयो, भोलि पर्सि
हस्
उतो मेको फुच्चो
मजाले बनाएर खानुपर्छ।
ल ल ल
फुच्चो त नै
किन हौ?
ल साथीहरू, यो चाहिँ मेरो खाना। राति चाहिँ अठाउने राख्ने ठाउँ छैन कि, त्यही भएर यत्तिकै लगाएर खाँदैछु। म खाएको चाहिँ देखिँदैन, अरू खाएको चाहिँ बनाउने छु है। अघि काटेको कुखुराको मासु अब खाने।
तर भेना होइन, आज चाहिँ सादा खाउँ है, सादा बनाउनु त मन थियो कि भ्याइनँ क्या।
हस्,
होइन भन्दा नि मलाई त
साली चाहिँ हेर्नु नै पसिनै सरी।
मेरो साली को कसले मन पराउनुहुन्छ कमेन्ट गर्नुहोस् है। मेरो साली
अनि है हेलो भनिदिनु।
त्यहाँ सालीलाई मन पराएर कमेन्ट गर्ने, अनि त्यहाँदेखि त्यहाँ लाइक पनि गरिहाल्ने। मेरो साली मन पराउने जतिले चाहिँ लाइक चाहिँ ड्याङ ड्याङ ठोकिहाल्ने, अनि सब्सक्राइब पनि गरिदिनु होला।
हस्, लास्टमा फेरि म बोल्छु।
खोइ तिमी ओइ आमालाई चाहिँ साफै त
ल ल
अँ छ त ऊ
ल ल
भेना खानु न।
ल खान्छु म, लगाइसकेँ। ल सालीहरूले खाइसकिन्। ए यता मेरो बुढी पनि अब खानालाई तयारी गर्दैछन्।
खानु भनेपछि त अघि अघि हो नि, खानुको लागि जन्मिएको
तितेसँग खानुपर्छ कि हामी त फेरि हाम्रो सन्तानै भेना यो रोगी छौँ, मम्मीपट्टि गएको छौँ, धेरै रोगी छौँ, दाँत पनि छैन।
फेरि गर त दाँत।
हेर्नु है, छैन दाँत। अनि हामी चाहिँ सादा खाने हो के।
होइन। यो पनि छ नि त, सादा खानुपर्छ।
ल ल ल अब सबैलाई खाना खाइसक्यौँ है साथीहरू। ल अब खाँदैछौँ, अब खाइसक्छौँ। ल ल साथीहरू खाना खाइसकेँ। अब ए मैले खाइसकेँ, यता नि खाइसकेँ। ए यता मेरो साली चाहिँ खाँदैछन्। त्यसै ज्यान लाग्छ मेरो साली क्या भात भात।
अनि ए हेर्नु है, यसरी पकाउनुपर्छ।
हो त्यसरी खानुपर्छ अनि पो ज्यान लाग्छ त।
यो पनि खा।
त्यहाँबाट मासु दिँदैछ खा भन्दै बहिनीलाई देऊ न देऊ, खप्लकै खाइहाल त, खप्लकै खाइहाल।
के त्यो चाहिँ यो त ऊ त भेनाले बनाइदिएको टाउको,
खा
होइन
मेरो बुढोले खान्थ्यो जहिले।
होइन टाउको त मैले अघि खाइसकेको, त्यो होइन,
टाउको त होइन, टाउको त के भेनाले खाइसकेको
ए
खाऊ न खाऊ त्यो खै एकचोटि हेरौँ।
यो ऊ हो घाँटी मनपर्छ। तर भेना सादा है नाना, हाम्रो नाना रोगी हुनुहुन्छ नि, सादा बनाएको।
र मलाई त ऊ बिसाउँछ नि त नि।
अन्त
यता चाहिँ खानै नपाएर मरेकै लुत्ते, जति दिए पनि पोस नलाग्ने क्या।
खै खानु त मासु भात नै खाँदैछु अन्त
नदिएको है साथीहरू, म एकदम उ गर्छु क्या, खानु नै दिँदिनँ कि।
होइन त्यो त अब रोग नरोग त्यस्तो हामी जस्तै खानुपर्छ।
ल खाइसक्यौ अब चाहिँ
बल्ल खाइसक्यो भेना।
अगाडि अब चाहिँ ल सक्यो होइन त।
डाँट्नु होइन
अब के छ देखाउनु बाँकी?
भेना, यसले चाहिँ नि
नचपीमा पो उता सिङ्गा चाहिँ मलाई पनि दिउ देऊ।
ए यो सिङ्खा त काठमाडौँमा त स्याउ त कुभिन्डो खानु स्याउ खानु पो काम दिँदो रहेछ त, मासु सेकुवा खानु। ल अब हाम्रो
कस्तो छ नि यो।
ल अब खाइसक्यो।
यो चाहिँ
अब के छ र बाँकी अब सालीकोमा खानु र?
ठिकै छ, अब सकियो होइन त।
के छ अरे यत्रो खाइसक्यो, के छ अरे?
र त अब के छ र खानु, अब सकिसक्यो खाइसकेर सबै।
एकछिन यो छ सानो, एकछिन म लास्टमा।